हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरूकै मिथ, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MITSPS math is tricky. आजको भिडियोमा हामी हाइपरबोलिक फङ्सनसँग रिलेटेड मल्टिपल चोइस क्वेसन्सहरू लिएर आएका छौँ। त्यो क्वेसनहरू प्र्याक्टिस गराउनेछौँ। सो आजको भिडियोमा के कस्ता क्वेसनहरू रहेका छन्, पक्कै पनि टिप्स एन्ड ट्रिक्सहरू दिनेछौँ। त्यसको लागि हामीसँग जोडिनु पर्यो ल भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, पक्कै पनि तपाईँहरूलाई फाइदा हुनेछ। ओके, लागौँ आजको पहिलो क्वेसन।
सो एकचोटि रिकल गरौँ, हामीले के के पढाएको थियो त। हाइपरबोलिक फङ्सन भनेको के हुन्छ, ट्रिग्नोमेट्रीसँग सिमिलर हुन्छ। सो हाइपरबोलिक फङ्सनको भ्यालुहरू कसरी डिफाइन गरेको छ, साइन भनेको इएक्स माइनस ई को power minus x by 2, cos hyperbolic भनेको कति भयो त ex plus minus x by 2। कहाँ कहाँ युज हुन्छ फिजिक्समा, इन्जिनियरिङमा र जियोमेट्रीहरू। अरू एप्लिकेसन हेर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर पुरानो भिडियो हेर्न सक्नुहुन्छ। ओके, सो अब रिकल गरिसकेपछि लाग्छ हामी आजको पहिलो क्वेसनतर्फ। फर्स्ट क्वेसन रहेको छ। सो कतिको तपाईँहरूले राम्ररी तयारी गरिराख्नु भएको छ, कतिको सम्झिनु भएको छ भन्ने कुराहरू आजको भिडियोबाट रिकल हुनेछ। सो फर्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ, what is the definition of sine hyperbolic x? Sine hyperbolic एक्सको definition कुन हो? 1 2 3 4, चारवटा अप्सन हामीले दिइरहेको छौँ। तपाईँहरूले फटाफट भन्नु पऱ्यो साइन हाइपरबोलिकको एन्सर के हुन्छ, यसको करेक्ट एन्सर है त। सो त्यो पनि तपाईँले ट्राई गरिराख्नु भएको छ, सम्झिनु भएको छ, राम्रो प्र्याक्टिस गरिराख्नु भएको छ, प्र्याक्टिस राम्रो भइरहेको छ, तपाईँले तयारी राम्रो छ भनेर ओके अप्सन चाहिँ बी रहेको छ। के हुन्छ त eco power x minus eco power minus x. So एउटा तपाईँले एउटा सम्झिनुपर्ने यसको एउटा ट्रिक दिन्छु, त्यसपछि म तपाईँलाई अगाडि कसरी सम्झिने, प्रायः स्टुडेन्टहरू कन्फ्युज भइरहेको हुन्छ, यसो कसरी सम्झिने त यो भनेर। र म यहाँ चाहिँ सो यो चाहिँ हाम्रो यो अप्सन जुन बी रहेको छ, यसमा चाहिँ साइन कसरी सम्झिने, साइन हाइपरबोलिक एक्स छ भने सो यसमा के सम्झिनुहोस् तपाईँ भने यो एन भनेको नेगेटिभ, जुन एन छ त्यो नेगेटिभ भनेपछि साइन हाइपरबोलिकमा के हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ वालामा अप्सन बी गर्नु है। हाइपरबोलिक फङ्सन साइन हाइपरबोलिकमा एन हुन्छ, एन भनेको नेगेटिभ हुन्छ, त्यो चाहिँ सम्झिनु पर्यो है त। अब लागौँ अर्को क्वेसनतर्फ। फर्स्ट क्वेसन हामीले सेयर गरिसकेका छौँ, सेकेन्ड क्वेसनतिर लाग्छौँ। अब अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। सो के रहेछ भने यो क्वेसन रहेको छ, what is the definition of cos hyperbolic. एकदम बेसिक तपाईँहरूलाई हामीले रिकल गराउँछु बेसिकबाट। सो यसको अप्सनहरू म दिन्छु तपाईँलाई, एबिसिडी अप्सन रहेको छ। सो यसमा चाहिँ के रहेको छ, अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन फटाफट तपाईँले सम्झिनु पऱ्यो। यदि सोच्न टाइम लाग्छ भने भिडियोलाई पज गर्नु होला अनि करेक्ट एन्सर पत्ता लगाउनु होला। म लाग्छु एन्सरतिर, पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ अप्सन ए रहेको छ। सो अघि मैले अगाडिको भिडियोमा मैले ट्रिक दिइसकेको छु। ट्रिक भनेको के रहेछ भने साइन हाइपरबोलिकमा एन माइनस भएपछि माइनस वाला साइन हुन्छ भने कस वाला के हुन्छ, प्लस हुन्छ। माइनस वाला साइन हाइपरबोलिकमा पनि प्लस वाला के हुन्छ, प्लस हुन्छ। ओके, सो मैले नेक्स्ट क्वेसनतिर लाग्छु, क्वेसन नम्बर 3। अनि क्लासमा पनि हामीले डिस्कस गरिसकेका छौँ। थर्ड क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट तपाईँले सल्भ गर्नु पऱ्यो र सम्झिनु पऱ्यो, करेक्ट एन्सर भन्नु पऱ्यो। ओके, सो के हुन्छ, सो यहाँ हेर्न सक्नुहुन्छ, म ट्रिक पनि दिनेछु, अप्सनहरू मैले देखाउँदैछु। अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट एन्सर तपाईँले भन्नु पऱ्यो है त। यो सम्झिने आइडिया पनि दिनेछु। सो के रहेको छ भने cos hyperbolic square minus sine hyperbolic स्क्वायरको value कति हुन्छ त, यो भ्यालु तपाईँले चेक गर्नु पऱ्यो है त। सो यो चाहिँ एकदम ट्रिकी क्वेसन रहेको छ। सो लागु यसको एन्सरतिर अप्सन रहेको छ बी, अप्सन बी भनेको एन्सर ए हुन्छ। कसरी हुन्छ म एकचोटि तपाईँलाई भन्छु भने आइडिया भने ट्रिक पनि दिनेछु। सो यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने एकदम मेमोराइज गर्नुहोस्, या तपाईँले कस हाइपरबोलिक एक्स अनि साइन हाइपरबोलिक एक्सको जुन हाम्रो भ्यालु छ यसमा पुट गर्नुहोस्, चेक गर्नुहोस्, यसबाट पनि एन्सर आउँछ। होइन भने अर्को पनि एउटा हाम्रो अप्सन छ। सो अर्को पनि आइडिया एउटा के छ भने हामी के गर्न सक्छौँ, सो यदि तपाईँ एक्सको ठाउँमा 0 राखिदिनुहोस् अनि क्यालकुलेटर युज गर्नुहोस्, क्यालकुलेटरबाट एक्सको भ्यालु निकालिदिनुहोस्, तपाईँले जे आउँछ त्यही एन्सर। सो एक्सको भ्यालु जे पनि राख्न पाइन्छ त्यहाँ, डोमेनको भ्यालु जुन तपाईँले राखे पनि हुन्छ, त्यहाँ राख्दाखेरि क्यालकुलेटरले फटाफट टु वान तपाईँले त्यो एन्सर त्यो पक्कै पनि त्यो जुन आउँछ त्यो नै हाम्रो एन्सर हुन्छ, हेर्न सक्नुहुन्छ। सो तपाईँले यसरी सजिलो अर्को अप्सन पनि तपाईँले मैले भनिहालौँ, त्यो तपाईँको कसरी पनि हुनसक्छ भने अर्को पनि एउटा अल्टरनेटिभ आइडिया दिन्छु। सो हामीले कस हाइपरबोलिकको भ्यालु कति हुन्छ, ई को पावर एक्स प्लस ई को power minus x by 2।
अब तपाईँले पुरै फर्मुला राख्नु, जस्तो मैले 0 राख्ने भनेको थिएँ, 0 राख्नुहुन्छ भने कति हुन्छ? यो पनि 1 1 प्लस 1 2 2 बाई 2 भनेको कति हुन्छ? 1। यहाँबाट आयो। फेरि साइनको हाइपरबोलिक हामीले भ्यालु लिनु त 1 1 0, यो 0 आयो। भनेपछि तपाईँले अनि यहाँ भ्यालु राख्नुहुन्छ भने कति आउँछ? 1 स्क्वायर माइनस 0 स्क्वायर भनेको कति त? 1। यसरी पनि के गर्नु सक्नुहुन्छ है। डिफ्रेन्ट आइडियाहरू मैले दिएँ। सो होप तपाईँले बुझ्नु भएको छ र यसरी नै तपाईँले ट्राई गर्नु होला। म अर्को क्वेसनतिर लाग्छु। सो नेक्स्ट क्वेसन रहेको छ, हाम्रो स्क्रिनमा राखिसकेको छ हामीले। क्वेसन नम्बर 4 स्क्रिनमा छ, तपाईँले फटाफट try. So derivative of sine hyperbolic. So option A B C D हामीले राखिसकेका छौँ। साइनको डेरिभेटिभ कति, साइनको डेरिभेटिभ कति? सो तपाईँले सम्झिनु पर्छ साइनको डेरिभेटिभ कति। फटाफट तपाईँले सम्झिनु भएको छ भने तपाईँले तयारी गरेर राख्नु भएको छ। सो त्यसको एन्सर तपाईँले एबिसिडी अप्सनमा देखाउनुहुन्छ, त्यो भन्नु है त। सो म एन्सर तपाईँलाई देखाउँछु। अब एन्सर रहेको छ अप्सन ए, अप्सन ए चाहिँ अप्सन ए रहेको छ हाम्रो करेक्ट एन्सर। सो यो कसरी हुन्छ तपाईँले पक्कै पनि यसको बेसिक आइडिया तपाईँले सम्झिनु पऱ्यो। सो बेसिक आइडिया हाम्रो के भन्छ भने, सो म यहाँ देखाउँछु तपाईँले यो के हुन्छ, साइन ट्रिग्नोमेट्रीसँग के हुन्छ अरे, ट्रिग्नोमेट्रीसँग के हुन्छ? सिमिलर हुन्छ, सिमिलर हुन्छ, सिमिलर सिमिलर हुन्छ के त कोसँग? ट्रिग्नोमेट्रीसँग। अब साइनको डेरिभेटिभ हामीले ट्रिग्नोमेट्री पढ्यो त साइनको डेरिभेटिभ कति हुन्छ? कस। सो त्यसरी नै यहाँ पनि के हुन्छ? कस हुन्छ। सो या तपाईँले किन यसरी साइनको भ्यालु थाहा छ तपाईँलाई, ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स बाई 2 है, यहाँ माइनस एक्स बाई 2 यसको डेरिभेटिभ गरिदिन्छु, एक्स डेरिभेटिभ इएक्स अनि माइनस एक्सको माइनस माइनस प्लस हुन्छ अनि बाई 2 गर्दाखेरि यो कसको भ्यालु हो त? कसको। सो अप्सन हाम्रो ए हुने भयो है त। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनतिर लागेँ। सो क्वेसन नम्बर 5 हामीले स्क्रिनमा राखिसकेको छौँ। अब चाहिँ रहेको छ कसको डेरिभेटिभ कति, कसको डेरिभेटिभ कति। अघिको आइडियाबाट तपाईँले फटाफट ट्राई गर्न सक्नुहुन्छ। अघि मैले भर्खर आइडिया दिएको थिएँ, त्यसरी नै गर्नुभयो भने तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ। सो के हुन्छ त? तपाईँले सजिलै गेस गर्नुहुन्छ। ओके, करेक्ट एन्सर के हुन्छ? कसको डेरिभेटिभ के हुन्छ त? कस हाइपरबोलिकको डेरिभेटिभ कति हुन्छ त? साइन हाइपरबोलिक। कस हाइपरबोलिकको डेरिभेटिभ साइन हाइपरबोलिक हुन्छ। कसरी सम्झिने त्यो ट्रिक तपाईँले भन्नु होला। सो हामी त्यही ट्रिग्नोमेट्रीमा नेगेटिभ लिन्थ्यौँ, तर चाहिँ तपाईँले नेगेटिभ यसमा चाहिँ हाइपरबोलिकमा कसको नेगेटिभ हुँदैन। सो नेगेटिभ हुनेहरू कुन कुन हो, यहाँ एकचोटि ट्रिक दिन्छु। नेगेटिभ हुनेहरूको आरएएन है, सम्झिनुहोस्, आरएएन ट्रिक रहेको छ। हाम्रो ट्रिक के हो? आरएएन त्यो भनेको के हो भने रेसिप्रोकल्स are negative. यो ट्रिकको लागि तपाईँले हाम्रो लिस्टमा गएर हेर्न सक्नुहुन्छ। रेसिप्रोकल्स are negative है, रेसिप्रोकल्स are negative है। अरू रेसिप्रोकल्स are negative हुन्छ, अरू सबैको डेरिभेटिभ के हुन्छ? पोजिटिभ हुन्छ। त्यो आइडियाबाट हाम्रो के आयो त? डाइरेक्ट तपाईँले गेस गर्न सक्नुहुन्छ। सो कसको डेरिभेटिभ के हुन्छ? Sine hyperbolic, option A. Okay, next क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट तपाईँले ट्राई गर्नु होला। So what is the value of sine hyperbolic 0? So option A B C D मध्ये कुन हुन्छ? तपाईँले फटाफट ट्राई गर्नु पर्यो, गेस गर्नुहोस् कुन हुन्छ। अप्सन एबिसिडी बाट कुन हुन्छ? सो पक्कै पनि तपाईँले एन्सर लाग्छ। हामी एन्सरतिर एन्सर हुन्छ अप्सन ए। कसरी हुन्छ त्यसको एन्सर चाहिँ हेरौँ। एन्सरको लागि गरेर पनि देखाइदिन्छु। साइनको तपाईँलाई यसको लागि के लेख्नु, साइन हाइपरबोलिक अफ एक्स भनेको कति? ई को पावर एक्स माइनस ई को power minus x by 2। X equal to 0 राख्नुहुन्छ, के हुन्छ? ई एक्सको भ्यालु कति? ई को पावर 0 भने 1 भयो। ई को पावर माइनस एक्स गर्दाखेरि के हुन्छ? ई को पावर माइनस 0, त्यो भनेको पनि ई को पावर 0, 1 बाई पावर 0 गर्दाखेरि पनि 1 आउँछ। 1 माइनस 1 कति भयो? 1 माइनस 1 बाई 2 गर्दाखेरि के आउँछ? 0। So the answer is option A है त। फेरि अर्को क्वेसनतिर लान्छु। सो यो क्वेसन नम्बर 6 को सोल्युसन हामीले गरिसकेका छौँ, तपाईँले मिलाउनु भएको छ। नेक्स्ट क्वेसन नम्बर 7 राखेका छौँ हामी। अप्सन ए बी सी डी पनि राखिसकेका छ। अघि जस्तै तपाईँले अब ट्राई गर्नु होला। भर्खर मैले कस साइन कुरा गरेको थिएँ, अब कस आएको छ, कसमा के हुन्छ तपाईँले सिम्प्लिफाई गरेर भन्नु होला। सो हामी के गर्न सक्छौँ? सो एन्सरतिर लाग्छौँ। अप्सन के रहेको छ? अप्सन बी 1 रहेको छ। कसरी हुन्छ त्यो अघिको आइडियाबाट गर्न सक्नुहुन्छ। सो के भयो त्यसमा हामीले गर्दाखेरि कसको भ्यालु कति हुन्छ? ई को पावर एक्स प्लस ई को power minus x by 2। एक्सको ठाउँमा हामी 0 राख्छौँ। सो 0 राख्दाखेरि के हुन्छ? ई को पावर 0 प्लस ई को पावर माइनस 0 बाई 2। दुइटै के भयो? 1 प्लस 1 बाई 2 भनेको त? 2 बाई 2 भनेको 1। Option B is the correct answer है। अनि हामीले सल्भ गरिसक्यौँ। लागौँ अर्को क्वेसनतिर। नेक्स्ट क्वेसन हाम्रो नेक्स्ट छ। सो के भयो त? Which function is an odd function? So तपाईँले मैले ग्राफ बनाइसकेको छु, ग्राफबाट तपाईँले सम्झिनु होला, ग्राफ हेर्नु होला कुनको ग्राफ चाहिँ हाम्रो दिएको एबिसिडी मध्ये ग्राफ कसको चाहिँ ग्राफ के हुन्छ त हाम्रो हाइपर के अरे अड फङ्सन भनेको छ। अड फङ्सन कुन हो? इभनबाट अड फङ्सन ए साइन हो कि कोस हो कि टेन हो कि both A and C, A and C odd function भनेको छ। अड फङ्सनको लागि ओके। सो तपाईँले पक्कै पनि सिम्प्लिफाई गरिसक्नु, सल्भ गरिसक्नु भएको छ। लाग्छु म एन्सरतिर। सो अप्सन डी रहेको छ बोथ ए एन्ड सी। यो कसरी हुन्छ म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, त्यसपछि लान्छु। सो अप्सन हाम्रो बी रहेको छ। कसरी हुन्छ त? अडको लागि अडको आइडिया के हो भने अडको लागि अड फङ्सनको लागि के हुन्छ? F of minus x equals to के हुन्छ? माइनस एफ अफ एक्स। यो हो आइडिया हाम्रो अड फङ्सनको लागि। अब त्यसपछि साइनको भ्यालु हाम्रो कति हुन्छ? साइन हाइपरबोलिकको भ्यालु हामीले के पढाएको छौँ त यहाँ? E को पावर माइनस एक्स माइनस ई को पावर माइनस एक्स, सरी ई को पावर प्लस एक्स हुन्छ। सो बाई 2। अब के गर्नु भने साइन हाइपरबोलिकको माइनस एक्स यदि राख्ने भने एक्सको ठाउँमा के आउँछ त? यो ई को पावर माइनस एक्स, यो माइनस माइनस प्लस हुने भयो बाई 2। क्लासमा गरिदिएको थिएँ। अब यसमा के गर्नुहोस्, माइनस साइन कमन लिइदिनुहोस्, के आउँछ? ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स बाई 2। त्यो भनेको कति भयो त? Minus sine hyperbolic of x. So भनेपछि के भयो त? अप्सन ए भयो। अप्सन ए भएछ भनेपछि अब तपाईँले बुझिसक्नुभयो, अप्सन ए आइसक्यो भने अब त्यसरी नै सिमिलरली तपाईँले के गर्नु सक्नुहुन्छ, सीमा टेनमा पनि गर्नुहोस्, टेनमा पनि टेनको भ्यालु कति हुन्छ त्यो तपाईँलाई थाहा छ। ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स बाई ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स गर्नुहुन्छ। सो अनि यहाँबाट हाम्रो अघि जस्तै तपाईँले गर्नुहुन्छ भने सो ठ्याक्कै माइनस कमन आउँछ अनि हाम्रो फेरि नै हुन्छ यो सी पनि ट्रु हुन्छ अनि ए पनि ट्रु हुन्छ। त्यसपछि both A and C is correct answer, right? ल अब नेक्स्ट क्वेसनतिर लागौँ। क्वेसन नम्बर हामीले 9 सेयर गरिसकेका छौँ स्क्रिनमा। अब इभन फङ्सन कुन चाहिँ इभन फङ्सन हो रे? अघि अड बनाएको थियो भने इभन फङ्सनको लागि तपाईँले एबिसिडी मध्ये कुन हो? सो अप्सन एबिसिडी मध्ये इभन फङ्सनको बारेमा कुरा गर्छ भने के गर्नुहुन्छ त? इभन फङ्सनको बारेमा कुरा गर्नु छ। सो लागौँ यसको करेक्ट एन्सरतिर। सो करेक्ट एन्सर रहेको छ हाम्रो के त? अप्सन बी कस हाइपरबोलिक। कसरी हुन्छ हेरौँ त। सो हामीले के गर्नु लाग्छौँ, यो इभन फङ्सनको लागि के हुन्छ त? इभन फङ्सन भनेको हेर्नुहोस् त, f of minus x equals to कति हुन्छ? एफ अफ एक्स, बुझ्नु भएको छ? F of minus x equals to एक्सको ठाउँ एक्सलाई माइनस एक्सले रिप्लेस गरे पनि एफएक्स जस्तै एन्सर दिन्छ भन्ने कन्सेप्ट हो। त्यसो हो भने हेरौँ त्यसमा के हुन्छ त? कस भनेको कुन हो? यहाँ चाहिँ कस अब त्यही साइनमा त हामीले अड पढिसकेको छ, यो दुइटै अड हो भने यो त अब कसको भ्यालु कति हुन्छ? कस हाइपरबोलिक अफ एक्स भने कति हो? ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स बाई 2। अब यहाँ कस हाइपरबोलिक जुन छ यसमा एक्सको ठाउँमा माइनस एक्स एकचोटि राखौँ, कति हुन्छ? ई को पावर माइनस एक्स प्लस ई को पावर माइनस एक्स प्लस by 2। हेर्नुहोस् त यो दुइटै त सेम रहेछ भनेपछि यो कति भयो त? कस हाइपरबोलिक अफ एक्स नै हो। सो माइनस गर्दाखेरि पनि प्लसको जस्तै एन्सर आउने रहेछ, माइनस एक्स र प्लस एक्सको भ्यालु एउटै आउने रहेछ। सो it is के त? Even function. So कुन भयो इभन फङ्सन त? अप्सन बी कस हाइपरबोलिकको लागि के हुन्छ? Option B is the option B. Option B चाहिँ cos hyperbolic is even function. Okay, बुझ्नु भएको छ? ओके, सो नेक्स्ट क्वेसनतिर लाग्छु म, अर्को क्वेसनतिर लाग्छौँ हामी। क्वेसन नम्बर 10 स्क्रिनमा राखिसकेको छ hyperbolic. What is the definition of hyperbolic tangent function? So tangent function जुन हाइपरबोलिक फङ्सन छ त्यसको डेफिनेसन चाहिँ कति त? है, टेन हाइपरबोलिकको फर्मुला कति भन्नु खोजेको छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो सिम्पल छ, अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हुन्छ। सो सिम्पल तपाईँले सजिलै गेस गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले के सम्झिनु पर्यो भने हाइपरबोलिक फङ्सन र ट्रिग्नोमेट्रिक फङ्सनको जुन सिमिलारिटी थियो त्यो आइडिया युज गर्न सक्नुहुन्छ। सिम्पल छ हाम्रो। ओके, पक्कै पनि गेस गरिसक्नु भएको छ। लास्टमा हामी करेक्ट एन्सर हाइपरबोलिक फङ्सन भनेको sine hyperbolic by cos hyperbolic, यसमा केही एक्सप्लेन गर्नै परेन। नम्बर 11 जस्ट रिकल गर्दैछौँ। What is the range of tan hyperbolic function? Tan hyperbolic range के हुन्छ? यहाँ हाम्रो अप्सन ए बी सी डी दिएको छ। अब यसमध्ये करेक्ट एन्सर तपाईँले चुज गर्नु पर्यो। सो टेन हाइपरबोलिकको रेन्ज के हुन्छ त्यो तपाईँले गर्न सक्नुभयो भने सजिलै भन्न सक्नुहुन्छ। टेन हाइपरबोलिकको रेन्ज चाहिँ एबिसिडी मध्ये कुन हुन्छ त्यो भन्नु पर्यो तपाईँलाई है त। सो यसको लागि म तपाईँलाई एकचोटि के गर्छु भने यो टेन हाइपरबोलिकको ग्राफ बनाउनु पर्यो। टेन हाइपरबोलिकको ग्राफ म देखाइदिन्छु। सो हामीसँग यहाँ म अल्जेब्रा युज गरिरहेको छु। ओके, एकचोटि जियोजेब्रामा युज गरेर तपाईँलाई देखाइदिन्छु। जियोजेब्राबाट कसरी आउँछ त्यो टेन हाइपरबोलिकको ग्राफमा यहाँ एकचोटि तपाईँलाई यहाँ लेखेँ। सो मैले यहाँ टेन हाइपरबोलिक एक्स लेख्छु, हेर्न सक्नुहुन्छ। सो के हुन्छ यसको ग्राफ चाहिँ के भन्दा थियो हामीले टेन हाइपरबोलिकको रेन्ज, टेन हाइपरबोलिकको रेन्ज कति हुन्छ त? टेन हाइपरबोलिकको रेन्ज चाहिँ हेर्नुहोस् त कहाँदेखि कहाँसम्म छ, 1 र -1 को बिचमा रेन्ज रहेछ भने डोमेन के हुन्छ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म। सो रेन्ज हाम्रो के आयो त तपाईँले भन्न सक्नुहुन्छ। अघि हाम्रो यहाँ चाहिँ हाम्रो रेन्जको कुरा गरेको थियो, भनेपछि रेन्ज कति हुने भयो range of tan hyperbolic function. अब ग्राफ हेर्नुहोस् त, यसको लागि ग्राफ हेर्नुहोस्, फटाफट यहाँ ग्राफ हेर्नुभयो भने अब आइडिया आइहाल्यो। सो ग्राफ हेर्दाखेरि के हुने रहेछ त? सो हाम्रो ग्राफबाट क्लियरली देखिन्छ यो ग्राफको रेन्ज भने रेन्ज कति हुने भयो त? रेन्ज हाम्रो माइनस यहाँ हेर्न सक्नुहुन्छ +1 र -1 को बिच, +1 र -1 को बिचमा चाहिँ के रहेछ हाम्रो ग्राफ रहेछ, +-1 र +1 को बिचमा। सो के हुने भयो एन्सर तपाईँले बुझिसक्नु भएको छ। यसको एन्सर चाहिँ अप्सन पक्कै पनि के हुन्छ, अप्सन यसको एन्सर के हुन्छ, यो मैले यहाँ गरेँ, अप्सन यहाँ चाहिँ देखाउँछ। यहाँ अप्सन हाम्रो -1 र +1 चाहिँ अप्सन सी चाहिँ करेक्ट एन्सर है त। के भयो? Option C is the correct answer. है सजिलै भन्न सक्नुहुन्छ। यो मैले ग्राफ चाहिँ अघि देखाएको थिएँ। ग्राफ कस्तो हुने रहेछ त भने यहाँ चाहिँ हुँदाखेरि यहाँ चाहिँ +1 र -1 को बिचबाट ग्राफ जाँदैछ है, +1 र -1 को बिचबाट यसरी ग्राफ गएको तपाईँले देख्नु भएको थियो। यसरी आएर यसरी गएको थियो नि त है। सो त्यो ग्राफ चाहिँ त्यसपछि यहाँ ग्राफ अझै पनि हेर्न सक्नुहुन्छ। यहाँ ग्राफ छँदैछ, तपाईँले बुझिसक्नु भएको छ। यो ग्राफ चाहिँ +1 यहाँ छ र -1 को बिचमा चाहिँ ग्राफ गएको छ है त। अब त्यसरी नै हामी लाग्छौँ अर्कोतिर। सो भनेपछि नेक्स्ट क्वेसन हाम्रो के रहेको छ, म क्वेसनतिर देखाउँछु, त्यसपछि तपाईँलाई सोल्युसनतिर लान्छु। सो नेक्स्ट क्वेसन हाम्रो रहेको छ नम्बर 12मा derivative tan hyperbolic x, tan हाइपरबोलिकको derivative के हुन्छ? सो तपाईँले पक्कै पनि अब आइडिया ट्रिग्नोमेट्री हाइपरबोलिक फङ्सन के हुन्छ, ट्रिग्नोमेट्रीसँग सिमिलर हुन्छ, त्यो भनेपछि टेनको डेरिभेटिभ जे हुन्छ त्यो नै टेन एक्सको डेरिभेटिभ भए जस्तै सेक स्क्वायर एक्स भए जस्तै टेन हाइपरबोलिकको डेरिभेटिभ पनि हुन्छ सेक हाइपरबोलिक स्क्वायर एक्स भनेको option A is the correct answer है। यसमा चाहिँ टेन ट्रिग्नोमेट्रीसँग त्यो तपाईँले सिमिलर यसलाई बुझ्नु पर्यो। त्यो क्वेसन नम्बर 13तिर मैले लागेँ। क्वेसन नम्बर 13को अप्सन ए बी सी डीमा कुन हुन्छ? तपाईँको what is the inverse of के भनेको छ, what is the inverse of sine hyperbolic x, sine hyperbolic inverse के हुन्छ? भनेपछि खालि यसमा चाहिँ अब नोटेसन मात्र सोधेको छ, तपाईँले इन्भर्सको भ्यालु सोधेको छैन। इन्भर्सको भ्यालु पनि हामीले क्लासमा डिस्कस गरिसकेका छौँ। यसको करेक्ट एन्सर के हुन्छ? आर, आर पनि लेखेको हुन्छ, आर पनि लेखेको हुन्छ। Option A is the correct answer. यसले तपाईँले भिडियोहरू हेरेर रिकल गर्न सक्नुहुन्छ। Question number 14 formula for R. Okay, R sine hyperbolic formula चाहिँ कुन हुन्छ भनेर भनेको छ। सो ओके, यो चाहिँ हो, यसमा चाहिँ फर्मुला नै सोधियो। सो साइन हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला कति हुन्छ भनेर सो हल्का आइडिया दिन्छु म, अनि त्यसपछि तपाईँले आफै यसलाई सल्भ गर्न सक्नुहुन्छ। ओके, सो सोल्युसनतिर लागौँ। सोल्युसन चाहिँ के भने के हुन्छ तपाईँले निकाल्नुहुन्छ ए रहेछ। यो कसरी आउने रहेछ म त्यो तपाईँलाई आइडिया दिन्छु। सो पेनको चेन्ज गरिदिन्छु, रेड पनि लेखिदिन्छु है त। सो यो अप्सन ए चाहिँ कसरी आएको छ त्यो एकचोटि तपाईँलाई भन्छु है त। सो आर साइन हाइपरबोलिक भनेको जुन आर साइन हाइपरबोलिक एक्स छ, हामी के भन्छौँ साइन हाइपरबोलिक इन्भर्स एक्स र यसलाई हामीले why let गरिदियो। लेट गर्नुभयो भने सो कति हुन्छ, एक्स is equal to कति हुन्छ, साइन हाइपरबोलिक why. अब हामी के गर्छौँ त, x equal to sine hyperbolic भनेको थाहा छ, ए को पावर अब यहाँ एक्स हुँदाखेरि एक्स हुन्थ्यो, वाइ छ भने y, y minus eco power minus y by 2 भयो। अब हामी के गर्छौँ, यसलाई क्रस मल्टिप्लाई गरिदिउँ। 2x equals to कति हुने भयो, इको पावर why, यो माइनसलाई प्लस पनि बनाइदिउँ। सो 1 बाई इको पावर why भयो। अब एलसिएम लिदिउँ, एलसिएम लिनुहुन्छ भने कति आउँछ, 2x eco power y equals to कति, eco power 2y minus 1। त्यस वानलाई यता लगिदिउँ, हेर्नुहोस् त कति हुन्छ, इको पावर वाइको होल स्क्वायर, यसलाई त होल स्क्वायर लेख्न मिल्छ। अब यसलाई उतै उतै लगाउँ, माइनस 2 इन्टु इको power y into x minus 1 equals to 0। यो भयो हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन। यो क्वाड्रेटिक इक्वेसनलाई तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। सो सल्भ गर्नुभयो भने सो एन्सर आउँछ। अब यसलाई कसरी सल्भ गर्ने त्यो पनि आइडिया म तपाईँलाई दिन्छु, एउटा सल्भ गरेर देखाइदिन्छु, बाँकी तपाईँले सल्भ गर्नु सकिन्छ। इको पावर why ए यसको अब के गर्नु, कम्प्लिटिङ स्क्वायरको मेथडबाट हामी जान्छौँ, यसलाई सल्भ गरौँ। सो सल्भ गर्दाखेरि म यसलाई मेटेर देखाउँछु। अर्को एउटा अर्को स्लाइडमा चेन्ज गरिदिन्छु। अब फर्मुला फर यहाँ भनेको छ नि, यही गरेर देखाउँछ है त। है त, यहाँसम्म थियो, यहाँसम्म थियो। म यहाँ यसपछि के गरिदिएँ भने यसलाई सल्भ गर्दाखेरि ई पावर वाइको whole square minus 2 a b हो, बी स्क्वायर लेख्नु पऱ्यो, एक्स स्क्वायर। अब यहाँ प्लस पनि छ माइनस पनि छ, उता लगेर यो वानलाई उता राइटमा लगेको 1 अनि प्लस एक्स स्क्वायर गरिदिएँ है। यो भनेको कति भयो, ई पावर why अनि माइनस एक्सको होल स्क्वायर भयो, इक्वल्स टु कति, 1 प्लस एक्स स्क्वायर। सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त, e power y minus x भनेको रुट 1 प्लस एक्स स्क्वायर भनेको ई पावर why भनेको कति भयो, x plus root 1 plus x square भयो है। अब यो नै ई हटाउनेको भित्र लग लिइदिनुहुन्छ, लग आउँदाखेरि कति आयो, y equal to log base n लिँदाखेरि x plus root 1 plus x square भयो। यो भयो हाम्रो एन्सर। सो तपाईँले एक्स प्लस रुट कति भयो त, एक्स प्लस रुट यहाँ जुन छ अप्सन हाम्रो ए चाहिँ ठ्याक्कै आएको छ। यसरी चाहिँ सोल्युसन आएको थियो है त। ल मैले सोल्युसन एक्सप्लेन गरिदिएको थिएँ, यहाँ पनि सोल्युसन आएको छ। सो नेक्स्ट लागौँ। अब त्यसरी नै तपाईँले cos formula for cos r cos hyperbolic cos hyperbolic inverse एक्सको formula अघि जस्तै सिम्प्लिफाई गरेर फाइन्ड गर्नु होला। सो मैले तपाईँलाई प्र्याक्टिसको लागि छोडिदिएँ, करेक्ट एन्सर के रहेछ म भनिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ correct answer is option B है त। त्यो अघि जस्तै गर्नुहुन्छ भने एन्सर यसमा आइहाल्छ है त। सो अघि जस्तै गर्नु होला। Okay, next question number 16, domain of r cos hyperbolic inverse x. So यसको डोमेन के हुन्छ? सो डोमेन चाहिँ के हुन्छ तपाईँले सोल्भ गर्नु पऱ्यो। यसको लागि पनि अब तपाईँले के गर्नुहोस्, ग्राफको आइडिया भयो भने सजिलो हुन्छ। म जियोहरू ग्राफमा देखाइदिन्छु, तपाईँलाई सम्झिनु पऱ्यो। डोमेन भनेको कस हाइपरबोलिक इन्भर्स एक्सको डोमेन चाहिँ के हुन्छ त्यो चाहिँ हामीले भन्नुपर्ने छ। सो यसको लागि तपाईँले यो भनेको के रहेछ त तपाईँले छ। सो यो कस हाइपरबोलिक इन्भर्स एक्सको डोमेन चाहिँ हामीले डोमेन भन्नुहोस् है, डोमेन के त। सो यसको लागि तपाईँ के गर्नुहोस् भने अब पहिला चाहिँ सो तपाईँलाई यसको लागि पहिला यो कस हाइपरबोलिक इन्भर्स एक्सको ग्राफ चाहिँ हेर्नुहोस् है। कस are cos hyperbolic domain चाहिँ के रहेछ भन्दा यहाँ हेर्न सक्नुहुन्छ एक्सको भ्यालु त हामीले डोमेन लिँदाखेरि डोमेन भनेको त एक्सको भ्यालु हो। डोमेन भनेको एक्सको भ्यालु के के राख्न पाइन्छ त, सो एक्सको भ्यालु यहाँ के रहेछ त, एक्सको भ्यालु यहाँ के रहेछ त 1 or more than 1, 1 or more than 1, 1 या 1 भन्दा ठुलो। के देखियो ग्राफबाट 1 या 1 भन्दा ठुलो एक्सको भ्यालु एक्स कहाँदेखि एक्स त पुरै 1 भन्दा ठुलो रहेछ, 1 or more than 1। So के होला यसको करेक्ट एन्सर। सो ग्राफ हेरिसकेपछि अब हामीले गेस गरिसकेका छौँ करेक्ट एन्सर के हुन्छ। So 1, okay, so option B रहेको छ। र त मिल्छ कि मिल्दैन, option B is the correct answer है त। अप्सन बी हुन्छ हाम्रो करेक्ट एन्सर।
Next question
है त। नेक्स्ट क्वेसनतिर लागौँ। Question number range r tan hyperbolic r sin hyperbolic inverse.
derivative of
So sin hyperbolic inverse x को डेरिभेटिभ के हुन्छ त तपाईँले यहाँ गेस गर्नु सक्नु पर्यो। अप्सन एबिसिडी मध्ये के हुन्छ त करेक्ट एन्सर तपाईँले भन्नु पर्यो। सो अप्सन एबिसिडी मध्ये के हुन्छ, सो तपाईँले गेस गर्नु सक्नु भएको छ। सो अप्सन ए कसरी हुन्छ म तपाईँलाई एकचोटि देखाउँछु है त। एकचोटि गरेर पनि हेरौँ यसमा चाहिँ कसरी हुने रहेछ है त। सो यसलाई हामी कसरी गर्छौँ भने आइडिया म दिएँ मात्रै। So y is equal to r sine hyperbolic of x लिनुहुन्छ। अब यो भनेको साइन हाइपरबोलिक इन्भर्स x हो। यसलाई डेफिनेसन युज गर्दाखेरि कति हुन्छ? X is equal to sine hyperbolic y हुन्छ। डेरिभेटिभ गर्नुहुन्छ भने dx by dx equals to कति हुने भयो? Sine cos hyperbolic y अनि dy by dx भयो। त्यसपछि यो भयो कति त? Dy by dx equals to कति आयो? So 1 by cos hyperbolic y। अब cos भनेको कति हुन्छ त? 1 by 1 plus sine hyperbolic लाई चाहिँ साइन हाइपरबोलिक लेख्नुहोस्, अनि त्यसपछि एन्सर आइहाल्छ। कति हुने भयो त? 1 plus sine hyperbolic square y, त्यो भनेको कति आयो त? 1 by 1 plus x square. So option A। यसरी चाहिँ तपाईँले सक्नुहुन्छ। प्रोसेस मैले एक्सप्लेन गरिदिएँ। सो नेक्स्ट क्वेसनतिर लागौँ। सो अब त्यसरी नै अर्को हाइपरबोलिक इन्भर्स एक्सको के हुन्छ तपाईँ चेक गर्न सक्नुहुन्छ। सो यसमा के आउँछ त हाम्रो एबिसी डी मध्ये के हुन्छ तपाईँले चेक गर्नु पऱ्यो, गेस गर्नुहोस्। अब पहिला सम्झिने आइडिया दिनेछु। सो के हुन्छ त? अप्सन बी हुन्छ। कसरी हुन्छ तपाईँलाई सजिलै म सम्झिने एउटा आइडिया दिन्छु, अनि त्यसपछि हामी लाग्छौँ नेक्स्ट क्वेसनतिर। सो यसको लागि के गर्नु सक्नुहुन्छ भने सम्झिने ट्रिक, एउटा ट्रिक सम्झिनु सजिलै कसरी लेख्ने। आरको या चाहिँ के गर्नुहोस् भने आर भनेको रेसिप्रोकलमा जानुहोस्। अब कस छ भने कसको डेरिभेटिभ के हुन्छ? साइन हुन्छ, साइन हाइपरबोलिक why हुन्छ। साइनलाई कसमा चेन्ज गर्नुहोस्। सो साइनलाई कसमा तपाईँको एउटा फर्मुला हाम्रो के छ भने cos hyperbolic square x minus sine hyperbolic square x भनेको कति हुन्छ? 1 हुन्छ। कसलाई तपाईँले यो साइन छ नि, यो साइनलाई कसको ठाउँमा, साइनलाई कसको ठाउँमा लेख्दाखेरि साइन भनेको एक्स स्क्वायर माइनस 1, यहाँबाट कति हुने भयो? 1 बाई रुटभित्र कति त? हामी के लेख्छौँ? कस, साइनलाई कसको ठाउँमा लेख्दाखेरि यो साइनलाई यता लगेर लेख्नुहुन्छ भने कस हाइपरबोलिक स्क्वायर एक्स भनेको। सो के भयो त? Cos hyperbolic square x minus 1 भयो। साइनको भ्यालु यहाँबाट यसलाई चाहिँ एक्स मान्छ, सो यसलाई फर्मुला यही फर्मुला यसलाई एक्स मान्नु होला। सो कति आइदिन्छ तपाईँको? एक्स स्क्वायर माइनस 1। यसरी फर्मुला तपाईँले बनाउन सक्नुहुन्छ, सजिलो छ। भनेको साइनको कसको डेरिभेटिभ साइन हुन्छ, साइनलाई कसमा चेन्ज गर्ने, त्यही अनुसारको फर्मुला बनाउने, जे आउँछ त्यसलाई एक्सले रिप्लेस गरिदिने। यसरी तपाईँले सजिलै सम्झिन सक्नुहुन्छ। ओके, सो म नेक्स्ट क्वेसनतिर लाग्छु। Question number tan hyperbolic inverse एक्सको derivative सोधेको छ। टेन हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ तपाईँले फटाफट गर्नु पऱ्यो। सो हेर्नुहोस् त के रहेछ त हाम्रो अप्सन एबिसिडी मध्ये हुन्छ। अघि जस्तै तपाईँले अब गेस गर्न सक्नुहुन्छ। सो के हुन्छ? सो एकछिन ट्राई गरौँ त। अप्सन सी रहेको छ, कसरी हुन्छ एकछिन हेरौँ त, अघि जस्तै मिल्छ कि मिल्दैन है त। हामी एकचोटि यसलाई सम्झिन्छौँ। सो कति हुन्छ? टेनको डेरिभेटिभ कति हुन्छ? Sec square 1 by sec hyperbolic square लेख्ने होइन। यहाँ अब एक्स छ भने त अर्कै आउँछ, तर एक्स हाइपरबोलिक स्क्वायर लेख्नुभयो। सो तपाईँले के पढ्नु भएको छ भने 1 minus tan hyperbolic square x भनेको कति हुन्छ? सेक हाइपरबोलिक स्क्वायर एक्स। अब सेकलाई हामीले टेनको रूपमा लेख्नु थियो, अलरेडी त्यो टेनको रूपमा छँदैछ। कति हुने भयो? 1 by 1 minus tan square भनेको त्यसलाई एक्स स्क्वायर लेख्नु। सजिलै सम्झिन सक्नुहुन्छ। यहाँ एक्स एक्स जे हुन्छ एउटा तपाईँले जस यो टर्मलाई एक्स भन्नुपर्छ, लेख्नु सजिलै आउँछ। ल अब नेक्स्ट अर्को क्वेसन रहेको छ, के भनेको छ भने what is true about sine hyperbolic x as x tends to infinity, x tends to infinity भयो भने के हुन्छ सोधेको छ। सो तपाईँले अप्सन एबिसिडी मध्ये एक्सको भ्यालु इन्फिनिटी भयो भने यो के हुन्छ त भनेर भनेको छ। सो सिम्पली तपाईँले साइन हाइपरबोलिकको आइडिया लाउनु, साइन हाइपरबोलिकको जुन डेफिनेसन दिएको छ त्यो युज गर्नु आइहाल्छ। सो के हुन्छ यहाँ एन्सर चेक गरौँ, पक्कै पनि गेस गरिसक्नु भएको छ। अब एक्सप्लेन पनि गर्नुहोस्। साइन हाइपरबोलिकको भ्यालु के हुन्छ? इन्फिनिटी टेन्स टु गर्छ as x tends to infinity. So कसरी हुन्छ म तपाईँले गरेर पनि देखाइदिन्छु। सोल्युसनतिर लागौँ। यसको सोल्युसन मैले त्यहाँ स्क्रिनमा राखेको छु। कसरी हुन्छ भने साइन हाइपरबोलिक एक्सको भ्यालु तपाईँलाई थाहा छ, ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स बाई 2 हुन्छ।
अब x tends to infinity भयो भने है e को पावर इन्फिनिटी हुन्छ, माइनस e को power minus infinity over 2, e को पावर इन्फिनिटी भनेको इन्फिनिटी नै भयो, e को पावर माइनस इन्फिनिटी भनेको e को पावर माइनस इन्फिनिटी के लेख्न पाइन्छ 1 बाई e को पावर इन्फिनिटी, त्यो भनेको 1 बाई इन्फिनिटी, त्यो भनेको कति भयो 0, यो त माइनस 0 बाई 2 भनेको इन्फिनिटी माइनस 0 भनेको इन्फिनिटी माइनस 0 को इन्फिनिटी, इन्फिनिटी बाई 2 भनेको इन्फिनिटी नै हुन्छ। सो के हुने भयो x tends to infinity हुँदाखेरि साइन हाइपरबोलिक पनि टेन्ड्स टु के हुन्छ इन्फिनिटी हुन्छ। यो भयो हाम्रो एन्सर है त। ओके, सो नेक्स्ट हामीले कस हाइपरबोलिकमा के होला x tends to minus infinity हुँदाखेरि के हुन्छ? So option A B C D मध्ये कुन हुन्छ? तपाईँले जस्तै ट्राई गर्नु सक्नुहुन्छ, फटाफट ट्राई गर्नुहोस् अनि एन्सर हेर्नुहोस् मिल्छ कि मिल्दैन। सो अप्सन हाम्रो ए रहेको छ, त्यो पनि इन्फिनिटीतिर जान्छ, माइनस इन्फिनिटी हुँदाखेरि कस हाइपरबोलिक इन्फिनिटी जान्छ, कसरी हुन्छ एकचोटि हेरौँ त है। सो कसरी हुने रहेछ? सो कस हाइपरबोलिकको भ्यालु हाम्रो कति हुन्छ? कस हाइपरबोलिक एक्स भनेको कति त इक्वल्स टु e को पावर x plus e को power minus x by 2, x tends to infinity means x power infinity र x power infinity राख्नुहोस् त कति हुन जान्छ e को पावर इन्फिनिटी प्लस e को power minus infinity by 2, यहाँ माइनस इन्फिनिटी भनेको छ माइनस भयो, यहाँ माइनस प्लस हुने भयो। सो कुरो के आयो त e को पावर माइनस इन्फिनिटी भनेको 0 भयो, e को पावर इन्फिनिटी भनेको इन्फिनिटी बाई 2 गर्दाखेरि के त आयो त इन्फिनिटी नै आयो। के हुने रहेछ यसमा पनि cos hyperbolic x tends to infinity then x tends to infinity हुँदाखेरि cos minus infinity हुँदाखेरि x tends to minus infinity हुँदाखेरि के हुने रहेछ hyperbolic function cos hyperbolic function tends to infinity हुने रहेछ। ओके, सो समरी अब हाइपरबोलिक फङ्सनहरू हाम्रो समरीमा अब हामी ए आइसकेको छ, समरी हेर्न सक्छ लास्टमा चाहिँ thank you. So hyperbolic functions are essential tools in mathematics. So essential tools in mathematics application पनि छ, एप्लिकेसन पनि छ। Essential tools in mathematics, its applications are essential. के हुन्छ त स्ट्यान्डिङ, आइडेन्टिटी, डेरिभेटिभ अनि इन्टिग्रलहरू एकदम क्रुसियल छ। सो अनि त्यसपछि practice this MCQ to strengthen your knowledge. Okay, so practice गर्नु होला, एमसिक्यू प्र्याक्टिस गर्नुहोस्, आफ्नो नलेजलाई स्ट्रेन्थेन गर्नु। Thank you so much. यदि हाम्रो च्यानल, हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानल MIDSPS math history like, share, subscribe गर्नु होला, साथीहरूमा सेयर गर्नु होला। Keep on learning, keep on practicing. Thank you so much. God bless you.